मैले यसमा देखाउनु भन्दाखेरि पनि उहाँहरूको लागि केही गर्नुपर्छ। समाजले पनि, समाजको पनि उत्तरदायित्व हो, समाजले पनि उहाँहरूलाई पुनर्स्थापना गर्नको लागि केही गर्नुपर्छ भन्ने कुरा म्यासेज दिनको लागि मैले यो भिडियो बनाइरहेको छु। यो देखाउने भन्दाखेरि पनि एउटा शुभ अवसरको अवस्थामा, आफ्नो शुभ कार्यको अवसरमा उहाँहरूलाई केही सहयोग गरियो भने उहाँहरू पनि समाजमा पुनर्स्थापित हुन सजिलो हुन्छ। आज विशेष घटस्थापनाको दिन पनि हो र उहाँहरूले चाहिँ यहाँका पुनर्स्थापन गृहमा राखिएका महानुभावहरूको लागि चाहिँ खानपिन गर्नको लागि चाहिँ यहाँ सर्भ गर्दै हुनुहुन्छ। र यसरी धरान मोडल स्कुलका प्रिन्सिपल सरले पनि यहाँनिर सर्भ गर्दै हुनुहुन्छ। केही कुरा राखिदिनुहोस् न सर, आज यो के भइरहेको छ?
ठिकै छ सर। यो के भन्दा पनि नानीहरूले प्रत्येक वर्ष नै एउटा खाना खुवाउने कार्यक्रम हामीले यहाँ अर्गनाइज गर्ने गरेको थियौँ बाल दिवसको अघिल्लो दिन। योचोटि चाहिँ अलिक देशको विषम परिस्थितिको कारणले त्यो दिन हुन सकेन र त्यही चाहिँ अब आज ठ्याक्कै दसैँको सुरुवात घटस्थापनाको दिन चाहिँ यो खाना खुवाउने कार्यक्रम चाहिँ हजुर
हो, आज एकदम शुभ अवसर पनि रहेछ, एउटा शुभ दिन पनि रहेछ होइन। ल, यो चाहिँ हामीले प्रत्येक वर्ष धरान मोडल स्कुलका विद्यार्थीहरूले चाहिँ चिल्ड्रेन्स डेको दिन चाहिँ काम यस्तो शुभ कार्यहरू गर्दै
खाना खुवाउने कार्यक्रम राखेको छ। अघिल्लो दिन यो लगभग 20 वर्षदेखि अनवरत रूपमा चलिरहेको छ, हामीले गरिरहेको छौँ अहिलेसम्म।
चलिरहेको छ। हस् त, धन्यवाद। ल, यसरी सरले पनि केही कुरा राख्नुभयो। ल हेर्नुहोस्। नमस्कार सम्पूर्णमा, म अहिले धरानको छाता चोक स्थित यो पुनर्स्थापना गृह धरान, रिहेबिलिटेसन होम धरान, धरान 4, अहिले धरान 1 भएको छ, त्यस भवनमा आइपुगेको छु र विशेष गरी यहाँ चाहिँ अलिकति अशक्त अवस्थामा रहेका वृद्धदेखि लिएर बालबालिकाहरूदेखि लिएर विभिन्न अशक्तहरूलाई चाहिँ र उहाँ हुनुहुन्छ हाम्रो भीमबहादुर राई स्वर्गीय हुनु भइसकेको रहेछ। विगतमा मैले पनि आफ्नो विशेष जन्मदिनको अवसरमा यहाँ आएर केही सहयोग गर्ने मौका पाएको थियो भने आज विशेष गरी धरान मोडल स्कुलबाट चाहिँ यहाँका जुन व्यक्तिहरूलाई चाहिँ खाना खुवाउने भनेर चाहिँ धरान मोडलका विद्यार्थीका भाइ बहिनीले आफ्नो टिफिन खर्च बचाएर पनि उहाँहरूले सहयोग गरेको जुन यो बाल दिवसको अवसरमा चाहिँ सहयोग गर्ने भन्ने थियो भने आज बाल दिवसको अवसर चाहिँ यसपालि अलिकति देशको स्थितिमा नै खलबल आएको कारणले गर्दा त्यो सम्भव भएन। त्यस कारणले गर्दा आजको दिन चाहिँ यो गृहमा आएर चाहिँ यहाँका अशक्तहरूलाई चाहिँ खाना खुवाउने धरान मोडल स्कुलका विद्यार्थीहरूले जम्मा गरेको जुन यो बाल दिवसको अवसरमा जम्मा गरेको पैसाले चाहिँ उहाँहरूलाई चाहिँ खाना खुवाउने भनेर चाहिँ यहाँ आइपुगेको छु। ल, यो धरानको छाता चोक पुरानो अस्पतालमा रहेको पुरानो यो हस्पिटलमा रहेको यो पुनर्स्थापना गृहमा यसरी विशेष गरी अशक्त बालबालिकाहरू वृद्धहरूलाई चाहिँ संरक्षण गरिराखेको पनि लगभग निकै वर्ष नै भइसकेको छ र यो विशेष सञ्चालनमा ल्याउनु हुने हाम्रो एकजना दाईको पोहोर साल चाहिँ दिवंगत हुनु भइसकेपछि उहाँकै परिवारले चाहिँ यसलाई निरन्तरता दिँदै हुनुहुँदो रहेछ र म उहाँको परिवारसँग केही कुरा लिन चाहन्छु। हस् त हजुर, तपाईँ यो पुनर्स्थापना गृहको अहिले सञ्चालनमा ल्याइराख्नु भएको छ होइन?
हजुर।
तपाईँहरू योभन्दा अगाडिको जुन हाम्रो दाईको नाम
उहाँको नाम चाहिँ भीमबहादुर राई, अनि उहाँको बुहारी तुलसा राई।
भीमबहादुर दाई हुनुहुन्छ, उहाँको हजुर हजुर,
हामी चाहिँ श्रीमान मम्मी हामी मिलेर सञ्चालन गर्दैछौँ।
ए उहाँ भीमबहादुर दाईकै परिवारले चाहिँ सञ्चालनमा निरन्तरता दिइराख्नु भएको छ है।
हजुर, उहाँकै परिवार। हजुर हजुर।
हजुर, कति वर्ष भयो यो पुनर्स्थापना गृह चाहिँ सञ्चालनमा आएको?
25-26 वर्ष भयो।
25-26 वर्ष है। मलाई पनि थाहा छ लगभग 20-22 वर्ष भयो भन्दै थियो, त्योभन्दा पनि बढी भएको रहेछ होइन।
हजुर हजुर।
तपाईँहरूले सम्हाली जुन दाईको दिवंगतपछि तपाईँहरूले यसलाई कन्टिन्यू दिइराख्नु भएको छ है।
हजुर हजुर।
कसरी यो सहयोगहरू जुटिरहेको छ? यो सञ्चालन गर्दाखेरि कतिजना छन् यहाँ अहिले हाम्रो वृद्धहरू, बालबालिकाहरू यसरी जुन अलिकति अपाङ्गता?
सबै गरेर 31जना हुनुहुन्छ।
हजुर,
अब सहयोग चाहिँ सहयोगी हातहरूबाट नै चलिरहेको छ।
सबै यो सहयोगीहरूको आर्थिक सहयोगले नै यो चलिरहेको छ होइन।
हजुर हजुर।
हुन त अब हामी अपाङ्ग त भन्नु नहुने हो, अलिकति शारीरिक रूपमा
फरक भिन्नता
अशक्तहरूलाई चाहिँ यसरी सहयोग गरेर चाहिँ तपाईँहरूले चाहिँ यो अनवरत रूपमा सहयोग गरिराख्दा कस्तो अनुभव लाग्छ तपाईँलाई?
एकदम खुसी लाग्छ, एकदम आनन्द आउँछ।
खुसी लाग्छ है। हजुर हजुर है। भनेपछि अहिले कतिजना जति हुनुहुन्छ?
अहिले 31जना हुनुहुन्छ।
31जना हुनुहुन्छ है।
अहिले यहाँ खाना खानुभएको हुनुहुन्छ, कोही स्कुल जानुभएको छ।
ए, स्कुल जानुभएको छ है। स्कुल पनि पढ्दै हुनुहुन्छ यहाँ बस्नुहुनेहरू?
8जना पढ्नुहुन्छ।
ए, कुन स्कुलले पढाइदिरहेको छ अहिले?
पब्लिक हाई।
पब्लिक सबै सम्पूर्ण आठैजनालाई पब्लिक हाई स्कुलले
हजुर, एकजना चाहिँ सत्यसाई माथि।
हजुर।
हामीले उहाँहरूले चाहिँ पढाइदिनु भएको होइन, पैसा चाहिँ हामीले दिनै पर्छ।
ए, पैसा चाहिँ तिर्नै पर्छ भने चाहिँ त्यो फी तिर्नको लागि पनि आर्थिक दाताहरूले दिएकै सहयोगबाटै चलिरहेको छ।
सहयोगी हातबाटै चलेको छ त्यो पनि।
अनि कुनै स्कुलहरूले यस्तो फ्रीमा पढाइदिने त्यस्तो केही गरेको छैन कुनै विद्यालयले?
गरेको छैन।
किनभने यो शारीरिक रूपमा अशक्तहरूलाई त स्कुलले पनि केही हेल्प गर्नुपर्ने हो नि त, त्यस्तो केही छैन?
छैन।
तपाईँले कुरा राख्नु भएको छैन यसरी केही कोटामा?
अहिले अब हामी नयाँ नयाँ छौँ, बुवाले राख्नु भएको थिएन, राखे पनि अब बुवाले हिजो त्यसै गर्दै आउनु भएको थियो, हामी पनि त्यसरी नै चलाउँदैछौँ।
ठिकै छ। अब यो तपाईँले जुन यो कन्टिन्युटी दिनु नै ठुलो कुरा हो। 25-26 वर्षदेखि सञ्चालनमा आएको यो पुनर्स्थापना गृह होइन त, उहाँकै फ्यामिली, दाइकै फ्यामिलीले चाहिँ सञ्चालनमा ल्याइराख्नु भएको खबर सुन्दा चाहिँ मलाई एकदम खुसी पनि लागेको छ है। र तपाईँहरूको यो निरन्तर अनवरत रूपमा यो सामाजिक सेवा मात्र नभएर एउटा धर्म कर्म के भनौँ होइन, यही नै हो। त्यस कारणले तपाईँहरूलाई पनि एकदम हाम्रो विद्यालय धरान मोडलको तर्फबाट पनि आज यो खानपिन होइन, विशेष यो के भन्छ चिल्ड्रेन्स डेको दिन गर्ने कुरा थियो, तर विशेष परिस्थितिको कारणले गर्दा आज घटस्थापनाको दिन ल्याइयो। धरान मोडल स्कुललाई के भन्नुहुन्छ?
हजुरहरूलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो पुनर्स्थापना गृहलाई सम्झेर आइदिनु भयो, नानी बाबुहरूलाई यस्तो काम छ, यसरी गर्नुपर्छ भनेर सिकाइदिनु भएको छ, त्यसमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हस् त, धन्यवाद है। ल, यसरी चाहिँ हाम्रो दाईको दिवंगतपछि नि उहाँको फ्यामिलीले सञ्चालन गर्दै ल्याउनु भएको रहेछ है। ल, यसरी खानपिन गराइराखेको छौँ, भाइ बहिनीहरूले नि सर्भ गर्दै हुनुहुन्छ। ल, यसरी अशक्तहरू, वृद्ध बालबालिकाहरूलाई संरक्षण गरेर राखिएको पनि लगभग यो 15-20 वर्षभन्दा बढी अवधिमा यो सुधार, मतलब यो गृह, जुन यो पुनर्स्थापना गृह सञ्चालनमा आइरहेको छ। र यसरी चाहिँ उहाँहरूलाई चाहिँ खाना खुवाउनको लागि चाहिँ यहाँ खाना तयारी अवस्थामा रहिरहेको छ भने उहाँहरूलाई खाना खुवाउनको लागि चाहिँ धरान मोडल स्कुलका विद्यार्थी भाइ बहिनीहरू, अहिले कक्षा 10 का केही विद्यार्थी भाइ बहिनीहरू मात्र आएर उहाँहरूलाई चाहिँ सर्भ गर्दै हुनुहुन्छ। र हाम्रो मेम पनि हुनुहुन्छ यहाँनिर। ल, यसरी चाहिँ यो पुनर्स्थापना गृह जुन को लागि चाहिँ यसरी आफआफ्नो जन्मोत्सवको अवसरमा र विशेष शुभ अवसरको उपलक्ष्यमा चाहिँ यहाँनिर खानाहरू खुवाउने, सहयोग गर्ने सहयोगी दाताहरूको, मनकारी दाताहरूको चाहिँ यो एउटा स्थल रहेको छ। र मैले अघि पनि भने, यो सञ्चालनमा ल्याउनु हुने हाम्रो यहाँको दाइको चाहिँ पोहोर साल निधन भइसकेको रहेछ। र अहिले म यो जुन अशक्तहरू हुनुहुन्छ उहाँहरूलाई मैले तपाईँहरूलाई देखाइरहेको छु। र यसरी चाहिँ सहयोग गर्नुपर्छ। सहयोगका मनकारी दाताहरूले दिएको सहयोगले नै यो यसरी उहाँहरूको बस्ने बेडरुम, बेडदेखि लिएर खानेकुराहरूदेखि सम्पूर्ण सहयोगबाटै आउने भएकोले हामी जो कोहीले पनि आफ्नो जन्मदिन भयो, विशेष शुभ अवसरको उपलक्ष्यमा चाहिँ यसरी सहयोग गऱ्यौँ भने यो पुनर्स्थापना केन्द्र सञ्चालनमा ल्याउनलाई पनि सहयोग पुग्छ। ल हेर्नुहोस्, उहाँहरू अशक्त हुनुहुन्छ र उहाँ यहाँ वृद्धदेखि लिएर बालबालिकाहरूदेखि लिएर अशक्त बालबालिकाहरू यसरी चाहिँ यहाँ यो पुनर्स्थापना गृहमा चाहिँ संरक्षण उहाँहरूलाई गरेर राखिएको छ। ल, हाम्रो यो समाजको दायित्व पनि हो, उहाँहरूको लागि यो देखाउने भन्दा पनि समाजले कति उत्तरदायी हुन्छ भन्ने कुरा देखाउनको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु। उहाँहरूको जति पनि यो बस्ने खाने सुविधाहरू चाहिँ सहयोगदाताहरूले, आर्थिक दाताहरूले सहयोग गरेर नै उहाँहरूको चाहिँ पेट पालिने अथवा उहाँहरूलाई चाहिँ संरक्षण गरेर राख्ने सम्भव हुने भएकोले जो कोही सहयोगी मनदाता अथवा आर्थिक दाताहरूले पनि यहाँ गर्न सक्नुहुनेछ। र मैले तपाईँहरूलाई अघि पनि देखाएँ, उहाँहरू सुत्ने बस्ने अवस्था यस्तो अवस्थामा रहेको छ भने उहाँहरूको लागि चाहिँ उहाँहरूले चाहिँ निर्धक्क साथ, ल तपाईँहरू मजाले खानु होला है। यो हाम्रो अब सानो सहयोग है स्कुलको तर्फबाट, धरान मोडल स्कुलको तर्फबाट हो यो है। ल, तपाईँहरूले खाइसकेपछि म केही प्रतिक्रिया पनि लिन्छु तपाईँहरूसँग है। ल, यसरी चाहिँ हाम्रा भाइ बहिनीहरूले चाहिँ खानपिनको लागि चाहिँ सर्भ गरिराख्नु भएको छ।
यो केन्द्रमा खाना खुवाउने कार्यक्रम गरेका छौँ।
त्यहाँ विश्रान्तिमा चाहिँ अस्ति यहाँको त्यस्तो चाहिँ यहाँको अब एरिया खाना मात्रै पाउँदैन। अचारहरू चाहिँ चामलले चामल छ नि, नुन
खाना
मिलाएर उहाँहरूकोमा के चाहिँ तेलहरू, आलुहरू, हरियो सब्जी त्यस्तो चाहिन्छ चाहिँ उहाँ पऱ्यो।
हाम्रोमा त्यस्तो त आवश्यक नै हुन्छ, म खाइ नै राखेको छु, त्यति नै खान्छु, त्यति सहयोग गर्नु
त्यहाँ विश्रान्तिमा चाहिँ अस्ति यहाँको त्यस्तो चाहिँ यहाँको अब एरिया खाना मात्रै पाउँदैन। अचारहरू चाहिँ चामलले चामल छ नि, नुन मिलाएर उहाँहरूकोमा के चाहिँ तेलहरू, आलुहरू, हरियो सब्जी त्यस्तो चाहिन्छ चाहिँ उहाँ पऱ्यो।
हाम्रोमा त्यस्तो त आवश्यक नै हुन्छ, म खाइ नै राखेको छु, त्यति नै खान्छु, त्यति सहयोग गर्नु।
ल यो भवनको अवस्था हेर्दा पनि अलिकति जीर्ण नै छ, किनकि यो पुरानो अस्पताललाई चाहिँ यसलाई नै मेन्टेनेन्स गरेर चाहिँ यस्तो पुनर्स्थापना गृह सञ्चालन गर्दै आउनुभएको छ। जुन हाम्रो दाइले चाहिँ सञ्चालन गर्दै ल्याउनु भएको थियो, अहिले उहाँको परिवारले सञ्चालन गर्दै हुनुहुन्छ र घरको अवस्था हेर्दाखेरि चाहिँ एकदमै जीर्ण जीर्ण अवस्थामा छ। यस्तो अवस्थामा पनि उहाँहरूले चाहिँ आफ्नो कर्तव्य सम्झेर चाहिँ यो पुनर्स्थापना गृहलाई चाहिँ कन्टिन्युटी दिनुभएछ। यसको लागि हामीले एकदम प्रशंसनीय काम मान्नै पर्छ यो। ल यो पुनर्स्थापना गृहको लागि पनि तपाईँ जो कोही महानुभावहरूले पनि सहयोग गर्न चाहनुहुन्छ, खानको लागि, बस्नको लागि अथवा आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यो पुनर्स्थापना गृहमा आएर चाहिँ गर्न सक्नुहुनेछ। र यसरी चाहिँ 31 जना डिसेबल पर्सन्सहरूलाई चाहिँ यो पुनर्स्थापना गृहले अहिले राखिरहेको भन्ने कुरा यहाँको सञ्चालिका बहिनीले जानकारी दिनुभयो। र यसरी चाहिँ यो पुनर्स्थापना गृहमा चाहिँ सुत्ने, बस्ने, खानेको व्यवस्था पनि यसरी गरिएको रहेछ। ल यो धरान छाता चोक ठ्याक्कै नेपाल बैङ्क लिमिटेड अगाडिको पुरानो अस्पताल अगाडि अवस्थित छ। ल यो बिल्डिङको अवस्था पनि अलिकति जीर्ण नै रहेको छ र यस्तो जीर्ण अवस्थामा रहेको बिल्डिङलाई पनि संरक्षण गरेर चाहिँ यसरी पुनर्स्थापना गृह सञ्चालनमा ल्याइरहनु हुने सञ्चालिकाहरू, जुन हाम्रो दाई विगत एक वर्ष अगाडि उहाँको दिवंगत भइसकेपछि उहाँको परिवारले सञ्चालनमा ल्याइराख्नु भएको रहेछ। र यसरी चाहिँ यो बिल्डिङ पनि अलिकति खण्डहर भइसकेको अवस्था छ र यसको लागि चाहिँ विशेष गरी स्थानीय सरकारले पनि केही राहत स्वरूप भए पनि मेन्टेनेन्स गर्नको लागि, सहयोग गर्नको लागि चाहिँ यस्ता पुनर्स्थापना गृह कार्यहरू गृहलाई चाहिँ सहयोग गर्दाखेरि कुनै पनि खेर नजाने, हाम्रो समाजकै उत्थान हुने कुरामा चाहिँ दुविधा छैन। र यो पुरानो अस्पताल छाता चोकमा रहेको पुरानो अस्पताल हो र यसको मेन्टेनेन्स गर्न पनि जरुरी देखिने अवस्था छ। एकदम जीर्ण अवस्थामा रहिरहेको छ। र अब हामी यहाँ आज धरान मोडल स्कुलले चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ खाना।